गणेशमान सिंह अत्यन्त कुलीन परिवारको, घराना परिवारको, अत्यन्त ठुलो परिवारको व्यक्तित्वले मुलुकको लोकतन्त्रको लागि, जनताको अधिकारको लागि जुन कठोर यात्रा तय गर्नुभयो, जुन कठिन यात्रालाई स्वीकार गर्नुभयो र प्रवासमा बसेर जेल नेल प्रवासको यात्रालाई नेपाली जनता र राष्ट्रको लागि उहाँले समर्पण गर्नुभयो। पार्टीको नेतृत्वले जुन निर्णय गर्थ्यो त्यसलाई स्वीकार गर्ने क्षमता, त्यो स्वीकार गर्ने उहाँको खुबीलाई मलाई लाग्छ आजको नेताहरूले, आजको कार्यकर्ताहरूले, आजको नागरिक समाजले त्यसलाई सम्झन जरुरी छ। विश्वलाई देखाउने किसिमको हामीले संविधान, सुन्दर संविधान प्राप्त गरेका छौँ, तर त्यो सुन्दर संविधानको ऐनामा आफ्नो चेहरा गरिब जनताले हेर्न पाइराखेको छैन। त्यही भएर मलाई लाग्छ त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तनको अनुभूति गाउँका जनताहरूलाई पनि अनुभूति गराउने किसिमबाट अब राष्ट्रको राजनीति अगाडि बढ्नु पर्दछ। र हामीले प्राप्त गरेको संविधानमा त्यसको आवश्यकता छैन। संविधानमा रोग र भोकलाई मुक्त पार्नको लागि गरिब जनता, गरिबीको रेखामुनि रहेका जनता, मध्यम परिवारको जनताको आर्थिक उन्नतिको लागि हाम्रो संविधानले धेरै मार्ग प्रशस्त गरिसकेको छ। तर त्यो संविधानमा लेखेको कुरालाई पालन मात्र गर्ने, इमान्दारीपूर्वक पालना मात्र गर्नुपर्नेको खाँचो आज आम नेपाली जनताले हामीले महसुस गरिराखेका छौँ। आजको दिन मैले सम्झिँदै जाँदाखेरि हाम्रा जन कमान्डर गणेशमान सिंहलाई मैले आज सम्झिँदै जाँदाखेरि मलाई आज सम्झना छ, म स्वयं मेरो पिताजी स्वर्गीय काशीनाथ गौतम जो एक्जाइलमा हुनुहुन्थ्यो, भारतमा हुनुहुन्थ्यो, हामी बाल्यकालमा त्यही बस्दै गर्दाखेरि गणेशमान सिंह अत्यन्त कुलीन परिवारको, घराना परिवारको, अत्यन्त ठुलो परिवारको व्यक्तित्वले मुलुकको लोकतन्त्रको लागि, जनताको अधिकारको लागि जुन कठोर यात्रा तय गर्नुभयो, जुन कठिन यात्रालाई स्वीकार गर्नुभयो र प्रवासमा बसेर जेल नेल प्रवासको यात्रालाई नेपाली जनता र राष्ट्रको लागि उहाँले समर्पण गर्नुभयो। उहाँ अत्यन्त कुलीन परिवारको हुँदाहुँदै पनि मैले प्रवासमा उहाँसँग भेट्ने, उहाँसँग बोल्ने, उहाँको नजिक बस्ने त्यो अवसर प्राप्त गरेको आफूलाई भाग्यमानी व्यक्तिको रूपमा आज स्मरण पनि गर्न चाहे। उहाँ यति ठुलो कुलीन परिवारको हुँदाखेरि पनि उहाँले ती सम्पूर्ण धन सम्पत्तिलाई छोडेर मुलुकको लागि, राष्ट्रियताको लागि, जनताको लागि लामो यात्रा तय गर्नुभयो। यो मलाई लाग्छ आज यो मुलुकमा परिवर्तन प्राप्त गरिसकेपछि राजनीतिक दलको नेताहरूको लागि त्यो ठुलो एउटा मलाई लाग्छ पाठको रूपमा, ठुलो एउटा योगदानको रूपमा हामीले सधैँ स्मरण गर्नुपर्छ र भोलिको पुस्तालाई पनि त्यो इतिहासलाई नमेट्ने गरी सधैँको लागि हामीले त्यसलाई जीवन्त राख्नुपर्ने जरुरी पनि हामीले महसुस गरिराखेका छौँ। मलाई लाग्छ आजको दिनमा मैले उहाँलाई सम्झिँदै गर्दाखेरि उहाँ पार्टीभित्र, दलभित्र, समूहभित्र आफ्नो विचारलाई निडर भएर अत्यन्त प्रष्ट साथ आफ्नो विचारलाई सधैँ राख्ने गर्नुहुन्थ्यो। चाहे सङ्गठनमा होस्, चाहे सरकारमा जाँदै गर्दा होस्, उहाँले आफ्नो विचारलाई राख्नुहुन्थ्यो, फरक मतको रूपमा राख्नुहुन्थ्यो, तर उहाँले लोकतन्त्रलाई कमजोर हुने गरी, राजनीतिक दललाई कमजोर हुने गरी कहिले पनि आफ्नो कामहरू गर्नु भएन। यो मुलुकको लोकतन्त्रको लागि अत्यन्त ठुलो पाठ हो। र अन्तमा पार्टीको नेतृत्वले जुन निर्णय गर्थ्यो त्यसलाई स्वीकार गर्ने क्षमता, त्यो स्वीकार गर्ने उहाँको खुबीलाई मलाई लाग्छ आजको नेताहरूले, आजको कार्यकर्ताहरूले, आजको नागरिक समाजले त्यसलाई सम्झन जरुरी छ। मलाई लाग्छ गणेशमान सिंहलाई आज हामी सम्झिँदै जाँदा 46 सालको परिवर्तनपछि उहाँले सधैँ समावेशिताका कुराहरू गर्नुभयो। मुलुकको लोकतन्त्रलाई स्थापित गर्नको लागि हाम्रो जस्तो विविधता भएको समाज, हाम्रो जस्तो समावेशी भएको समाजमा सबैलाई सम्मान गर्नु पर्दछ भनेर उहाँले आवाज उठाउनुभयो। त्यसबेला संविधानमा समावेशी चाहिएको थिएन, पार्टीको विधानमा समावेशीका शब्द चाहिएको थिएन, तर गणेशमान सिंहले बीपी कोइरालाले भने जस्तै राजनीति भनेको आफ्नो जीवनशैलीबाट प्रमाणित गर्नु पर्दछ भनेर जुन कुरा हाम्रा महामानव बीपी कोइरालाले भन्नुभएको थियो, त्यही कुरालाई गणेशमान सिंहले सधैँ भन्नुभयो, प्रजातन्त्रलाई स्थापित गर्नको लागि समावेशी नेतृत्वलाई समाजमा स्थापित गर्नुपर्छ भनेर उहाँले त्यो आवाज उठाउनु भएको थियो र आज पनि त्यही आवाज उत्तिकै सान्दर्भिक रहेको कुरा पनि आज म स्मरण गर्न चाहे। मलाई लाग्छ आज मैले अन्तमा उहाँलाई सम्झिँदै गर्दाखेरि गणेशमान सिंहले 46 सालको राजनीतिक परिवर्तनपछि भन्नुभयो, मुलुकले त परिवर्तन प्राप्त गर्यो, राजनीतिक परिवर्तन त प्राप्त गर्यो, तर अब देशमा आर्थिक क्रान्तिको आवश्यकता छ, आर्थिक परिवर्तनको आवश्यकता छ। गाउँमा बसेका जनताहरूले त्यो आर्थिक परिवर्तनको महसुस पनि गर्नुपर्ने प्रजातन्त्र अब यो देशलाई खाँचो छ भनेर उहाँले उद्घोष गर्नुभएको थियो। आज हामीलाई लाग्छ 21औं शताब्दीको लोकतन्त्र मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ। विश्वलाई देखाउने किसिमको हामीले संविधान, सुन्दर संविधान प्राप्त गरेका छौँ, तर त्यो सुन्दर संविधानको ऐनामा आफ्नो चेहरा गरिब जनताले हेर्न पाइराखेको छैन। त्यही भएर मलाई लाग्छ त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तनको अनुभूति गाउँका जनताहरूलाई पनि अनुभूति गराउने किसिमबाट अब राष्ट्रको राजनीति अगाडि बढ्नु पर्दछ। मैले सानोमा मात्रै भन्न चाहे, आज हामी कोभिड भाइरसबाट, हामी कोरोना भाइरसबाट मुलुकको अर्थतन्त्रले गति लिन सकिराखेको छैन। तर गणेशमान सिंह हाम्रो आदरणीय नेताले भने जस्तै मुलुकमा राजनीतिक परिवर्तन त प्राप्त भइसक्यो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र यद्यपि हामी सुनेका छौँ, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेखिकन नेपाल लेख्नु पर्दछ भन्ने कतै कतै उद्घोषहरू आइराखेको छ। तर हामी चाहन्छौँ सिंहदरबारको शक्तिलाई गाउँमा पुर्याउनको लागि हामीले सङ्घीयतालाई प्राप्त गरेका थियौँ। त्यही भएर त्यसको अनुभूति जबसम्म गाउँको सरकार, जबसम्म प्रदेशको सरकारले त्यसको अनुभूति गर्दैन, तबसम्म तीन तहको सरकारलाई उत्तिकै बलियो बनाउन जरुरी छ। आज कोरोना भाइरसले आर्थिक रूपबाट पनि हामीलाई आक्रान्त बनाइराखेको छ भने अर्कोतिर भोक र रोगबाट हाम्रो जस्तो नेपाली जनताहरू आक्रान्त छन्, दुखी हुनुहुन्छ। त्यसको सम्बोधन सरकारले गर्ने कि नगर्ने? अरू देशमा हामीले सुनेका छौँ कोरोना सम्बन्धी कानुनहरू बनाएर, कोभिडको कानुनहरू बनाएर राहतहरू दिने, क्षतिपूर्तिहरू दिने, आर्थिक रूपबाट सम्पन्न गराउने कुराहरू त्यहाँ कानुनले सरकारलाई बाँधिराखेको छ भनेर हामीले सुनिराखेका छौँ। तर हामीले प्राप्त गरेको संविधानमा त्यसको आवश्यकता छैन। संविधानमा रोग र भोकलाई मुक्त पार्नको लागि गरिब जनता, गरिबीको रेखा मुनि रहेका जनता, मध्यम परिवारको जनताको आर्थिक उन्नतिको लागि हाम्रो संविधानले धेरै मार्ग प्रशस्त गरिसकेको छ। तर त्यो संविधानमा लेखेको कुरालाई पालन मात्र गर्ने, इमान्दारीपूर्वक पालना मात्र गर्नुपर्नेको खाँचो आज आम नेपाली जनताले हामीले महसुस गरिराखेका छौँ। तर म फेरि पनि निवेदन गर्न चाहन्छु, गणेशमानले खोजेको आर्थिक क्रान्तिमा भ्रष्टाचारको बुवा आउनु हुँदैन। गणेशमान सिंहले खोजेको आर्थिक क्रान्तिमा रोग र भोगबाट नेपाली जनता 1.5 करोड 2 करोड मात्रै जनताले आज रोग र भोगबाट मुक्ति खोजिराखेका छन् भने हाम्रो गणेशमान सिंहले उद्घोष गरेको आर्थिक क्रान्तिमा अब रोग र भोग नेपालमा देखा पर्नु हुँदैन। किनभने हामी विश्वमा भन्छौँ, विश्वमा नभएको राजनीतिक परिवर्तन नेपालमा प्राप्त भयो, नेपाली जनताले प्राप्त गरे, नेपालमा परिवर्तन, ठुलो परिवर्तन, प्रगतिशील परिवर्तन हामीले प्राप्त गर्यौँ भन्यौँ। तर त्यो प्रगतिशीलको अनुभव गाउँका जनता र रोग र भोगबाट आक्रान्त भएका जनताले महसुस गर्नुपर्ने बेला भइसक्यो, धेरै ढिलो भइसक्यो। अहिले हामी नबोले कहिले बोल्ने, अहिले नभने कहिले भन्ने। यसकारण म फेरि पनि प्रतिष्ठानलाई म धन्यवाद दिन चाहन्छु। आज यो कोरोना भाइरसको यस्तो समयमा पनि गणेशमान सिंहको स्मृतिमा जन्म जयन्तीमा जुन कार्यक्रम गरेर जुन सन्देशलाई यहाँ हाम्रा प्रमुख अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ उपस्थित गराएर मुलुकको समस्यालाई, मुलुकको आर्थिक क्रान्तिको लागि अब उद्घोष गर्नुपर्ने समय भइसक्यो, ढिलो भइसक्यो। त्यो मलाई लाग्छ अब पनि समय छ। अहिले पनि राजनीतिक दलहरू अत्यन्त बलियो भएर जनता र मुलुकको पक्षमा एकसाथ खडा हुनको लागि त्यो जीवनशैली बीपी कोइरालाले दिएको जीवनशैली र गणेशमान सिंहको त्यो निडर स्पष्ट वक्ता र सुवर्ण शमशेरको त्याग तपस्यालाई स्मरण गर्दै नेपालले प्राप्त गरेको परिवर्तन हामीले संरक्षण गर्न सक्नेछौँ भनेर म फेरि यो ऊर्जा र शक्ति हरेक राजनीतिक दललाई यो आजको गणेशमान सिंहको जन्म जयन्तीबाट उहाँको ऊर्जा, उहाँको शक्ति सबै राजनीतिक दलको नेतृत्वलाई प्रदान गरोस् भनेर म अन्तमा फेरि आज सम्मानित हुनुभएका व्यक्तित्वलाई बधाई दिँदै म आज मलाई केही बोल्न दिनुभएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो कुरालाई यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।